नमस्कार, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, म करुण ढकाल। यस श्रृङ्खलामा समसामयिक चर्चाको विषयलाई प्रस्तुत गर्ने तर्खर गर्दैछु। डा. गोविन्द केसी फेरि अनसनमा बसेका छन्। उनी पटक पटक अनसनमा बस्दै आएका छन्। खास गरी नेपालको चिकित्सा क्षेत्रको सुधारका लागि उनले पटक पटक अनसन बस्नु परिरहेको अवस्था छ। यसपटक यसभन्दा अगाडिको अनसन बसेको 5 महिना पनि नबित्दै उनी फेरि अनसन बस्नु पर्यो। डा. गोविन्द केसी फेरि किन अनसन बस्नु पर्यो? उनले के के माग राखेका छन् र उनको यसभन्दा अगाडिको अनसन श्रृङ्खला कस्तो छ, यस बारेको जानकारीमूलक सामग्री तपाईहरुले यस श्रृङ्खलामा अध्ययन, अवलोकन तथा श्रवण गर्न पाउनुहुनेछ। सुरु गरौँ, फेरि किन बसे डा. गोविन्द केसी अनसनमा, के के छन् माग, कस्तो छ अनसन श्रृङ्खला। सरकारले आफूलाई धोका दिएको आरोप लगाउँदै चिकित्सा शिक्षा सुधार अभियन्ता डा. गोविन्द केसीले 16औं सत्याग्रह सुरु गरेका छन्। इलाम पुगेर बुधबार साँझ अनसन थालेका डाक्टर केसीले 6वटा माग अघि सारेका छन्। डा. गोविन्द केसी 16औं सत्याग्रह इलाममा सुरु गरेका छन् र उनको यो 16औं सत्याग्रह 2075 पुस 25 गते साँझ सुरु भएको छ। उनले प्रस्तुत गरेका मागहरू के छन्? केसीका मागहरू। पहिलो माग, 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गरियोस्। केसीले अहिले 16औं अनसन थाल्नु पर्नाको प्रमुख कारण नै चिकित्सा शिक्षा विधेयक हो। चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित गर्दा 2075 साउन 10 गते नेपाल सरकारसँग भएको सम्झौता भन्दा विपरीत हुने गरी पारित गरिएको आरोप डाक्टर केसीले लगाएका छन् र त्यसै सन्दर्भमा आफूलाई सरकारले धोका दिएको टिप्पणी समेत उनीबाट भएको छ र उनले पहिलो मागमा उक्त विधेयक आफूसँग 2075 साउन 10 गते भएको सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर संसदबाट अविलम्ब पारित गरियोस् भनेर उनले राखेका छन्। दोस्रो माग, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायत व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गरियोस्। त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थानमै फिर्ता गरियोस्। कृषि तथा वन विश्वविद्यालयमा सम्बन्धन रोक्ने मन्त्री परिषदको निर्णय बावजुद चोर बाटोबाट दिन लागि सम्बन्धन तत्काल रोक्दै दोषी पदाधिकारीहरूलाई कारबाही गरियोस्। यो केसीको दोस्रो माग। तेस्रो माग, सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्। साथै पूर्वी पहाडका ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम लगायतका जिल्लाका नागरिकलाई सहज स्वास्थ्य सेवा तथा मेडिकल शिक्षाका लागि इलाममा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुर, सिराहा र सप्तरी लगायतका जिल्ला समेटेर उदयपुरमा, सुदूरपश्चिमी पहाडका डडेलधुरा, डोटी, बैतडी, बझाङ, अछाम, दार्चुला लगायतका जिल्ला समेटेर डोटी वा डडेलधुरामा अविलम्ब सरकारी मेडिकल कलेज तथा अस्पताल खोलियोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस भर्ना सुरु गर्ने व्यवस्था गरियोस्। चौथो माग, निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुटा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न चलेको आन्दोलनमा गोली चलाई हत्या, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्। पाँचौं माग, द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानुनअनुसार दण्डित गरियोस्। द्वन्द्व पीडितहरूको माग सुनवाई गर्दै सङ्क्रमणकालीन न्याय शीघ्र टुङ्गोमा पुर्याइयोस्। छैटौँ माग, नेपाल सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौं विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारबाही गरियोस्। डाक्टर गोविन्द केसीले यी 6वटा माग प्रस्तुत गर्दै आफ्नो 16औं अनसन थालेका छन्। उनको 16औं अनसन कति समयसम्म लम्बिएला अहिले यसै भनिहाल्न सक्ने स्थिति छैन। यो प्रश्नको उत्तर अहिले समयको गर्भमै छ। यसअघि पटक पटक अनसन बस्दै आएका केसीले छोटोमा 3 दिन र लामोमा 27 दिनमा आफ्नो सत्याग्रह टुङ्ग्याएका छन्। उनको यसअघिको 15औं अनसन 27 दिनसम्म लम्बिएको थियो भने 12औं अनसन 3 दिनमै टुङ्गिएको थियो। डाक्टर गोविन्द केसीको अनसन श्रृङ्खला कस्तो छ हेरौँ उनको विगतको अनसन इतिहास। अनसन नम्बर 1, पहिलो अनसन डाक्टर गोविन्द केसीले 5 दिनसम्म बसेका थिए। 2069 असार 29 गते सुरु भएको पहिलो अनसन 2069 साउन 1 मा टुङ्गिएको थियो। दोस्रो अनसन गोविन्द केसीले 7 दिनसम्म बसेका थिए। दोस्रो अनसन 2069 साउन 27 गतेदेखि 2069 भदौ 1 गतेसम्म सञ्चालन भएको थियो। अनसन नम्बर 3, तेस्रो अनसन, यो अनसन 14 दिनसम्म लम्बिएको थियो। 2070 पुस 27 गते सुरु भएको तेस्रो अनसन 2070 माघ 10 गते गएर टुङ्गिएको थियो। अनसन नम्बर 4, चौथो अनसन 8 दिनसम्म चलेको थियो। यो अनसन 2070 माघ 25 गते सुरु भएर 2070 फागुन 3 गतेसम्म चलेको थियो। अनसन नम्बर 5, अनसन नम्बर 5, पाँचौं अनसन 12 दिनसम्म चलेको थियो। 2071 चैत 8 गते सुरु भएको पाँचौं अनसन 2071 चैत 19 गतेसम्म रहेको थियो। अनसन नम्बर 6, छैटौं अनसन 13 दिनसम्म चलेको थियो। 2072 भदौ 7 गते सुरु भएको छैटौं अनसन 2072 भदौ 19 गते टुङ्गिएको थियो। अनसन नम्बर 7, सातौं अनसन 11 दिनसम्म चलेको थियो। 2072 असोज 2 गते सुरु भएको यो अनसन 2072 असोज 12 गते टुङ्गिएको थियो। आठौं अनसन, अनसन नम्बर 8, यो अनसन 15 दिनसम्म चलेको थियो। 2073 असार 26 गते सुरु भएको यो अनसन 2073 साउन 9 गते सकिएको थियो। अनसन नम्बर 9, नवौं अनसन 13 दिनसम्म चलेको थियो। यो अनसन 2073 असोज 10 गते सुरु भई 2073 असोज 22 गते सकिएको थियो। अनसन नम्बर 10, दशौं अनसन, यो 22 दिनसम्म लम्बिएको थियो। 2073 कार्तिक 28 गते सुरु भएको यो अनसन 2073 मङ्सिर 19 गतेसम्म जारी रह्यो। अनसन नम्बर 11, एघारौं अनसन 24 दिनसम्म चलेको थियो। 2074 साउन 9 गते सुरु भएको यो अनसन 2074 साउन 32 गतेसम्म जारी रह्यो। अनसन नम्बर 12, बाह्रौं अनसन 3 दिनसम्म चलेको थियो। यो गोविन्द केसी, डाक्टर गोविन्द केसीको अनसन इतिहासमा सबैभन्दा छोटो अनसन हो र यो बाह्रौं अनसन 2074 असोज 9 गते सुरु भई 2074 असोज 11 गतेसम्म जारी रह्यो। अनसन नम्बर 13, तेह्रौं अनसन 14 दिनसम्म चलेको थियो। 2074 असोज 19 गते सुरु भएको यो अनसन 2074 कार्तिक 1 गते गएर टुङ्गिएको थियो। अनसन नम्बर 14, चौधौं अनसन 7 दिनसम्म चलेको थियो। यो अनसन 2074 पुस 24 गते सुरु भयो र 2074 पुस 30 गते गएर टुङ्गियो। अनसन नम्बर 15, पन्ध्रौं अनसन, यो अनसन हुम्लामा भएको थियो र यो अनसन 27 दिनसम्म चलेको थियो। डाक्टर गोविन्द केसीको अनसन इतिहासमा यो सबैभन्दा लामो अनसन हो। यो अनसन 2075 असार 15 गते सुरु भई 2075 साउन 10 गतेसम्म सञ्चालन भएको थियो। अनसन नम्बर 16, 16औं अनसन। यो अनसन अहिले जारी छ, इलाममा जारी छ र यो अनसन 2075 पुस 26 गते सुरु भयो। कहिलेसम्म जारी रहला यो अनसन अहिले नै भन्न सक्ने अवस्था छैन। गोविन्द केसीप्रति सरकारको प्रतिक्रिया कस्तो रहने हो र अनसनको टुङ्गो लगाउन सरकारका तर्फबाट के कस्ता गतिविधिहरू हुन्छन्, डाक्टर गोविन्द केसीले आफ्नो अडानलाई कतिसम्म निरन्तरता दिन्छन्, ती प्रश्नहरूको उत्तरमा कहिलेसम्म भन्ने प्रश्नको उत्तर निहित रहनेछ। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आयौँ। तपाईहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया लेखी पठाउनुहोला। भिडियो मन परे लाइक गर्नुहोला। सँगसँगै समसामयिक सन्दर्भहरूमा अध्यावधिक हुन र सहजै सूचना प्राप्त गर्न न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूले यस च्यानलमा प्रकाशित गरिएका सामग्रीहरू न्युज नलेजको ट्विटर एकाउन्ट, न्युज नलेजको फेसबुक पेजमा समेत गएर हेर्न सक्नुहुनेछ। ती सबैको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु। अत मित्रहरू, यति भन्दै र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध सँगसँगै सब्सक्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुहोस् भन्ने अनुरोध पनि गर्दछु। घन्टीमा क्लिक गर्नुभयो भने च्यानलमा अपलोड हुने सामग्रीको तत्कालै सूचना तपाईले प्राप्त गर्नुहुनेछ। अत मित्रहरू, भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यस श्रृङ्खलाबाट बिदा माग्छु, बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।